दर्शक महानुभावहरू, पछाडि परेको दुर्गम चेपाङ बस्तीमा लुकेर रहेको यो कोइलीको जस्तो आवाजलाई लाखौं नेपालीहरूमाझ प्रस्तुत गर्न यसपालि तनहुँ बन्दीपुर 3 ठाडो खोला आइपुगे।
कति धाउँछौ अरब र मलाई चाहिँदैन धन, त्यो तिम्रो साथ पाए फर्का मुगलानी मेला पात गरे नि खान पुग्ला नि।
गरिब परिवारकी मिठु बहिनीको परिवारलाई दुःखको पहाडले नै च्यापेको छ। जङ्गलको न्युरो, सिस्नो अनि अदुवा बेचेर बिहान बेलुकाको छाक टार्छन् मिठु बहिनीको परिवारले। बस्ने घर त छ, तर त्यही घर पनि चर्किएको छ। विशेष गरी बर्खामा कति बेला पहिरोले घर बगाउँछ भन्ने डरै डरमा बस्ने गर्छन् बहिनीको परिवार। यो ठाउँमा पहिला खरले छाएको घर थियो, त्यो घर पहिरोले लग्यो, धन्न ज्यान भने बचाउन सफल भए।
धेरै दुःख छ बाबु, के गर्नु।
खानुस् दाइ सुन्तला पाकेको, पारस दाइकै लागि हो राखेको पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
दुखी परिवारकी मिठु बहिनीको यो आवाजलाई लाखौँ नेपालीहरूमाझ पुर्याउनुको लागि कृपया यो भिडियोलाई लाइक गर्नुहोला र सक्दो सेयर गरिदिनु होला है। बहिनी आउँदै हुनुहुन्छ, दाई हजुर चाहिँ तलै बस्नु, म त्यहीँ लिन आउँछु भन्नुभयो बहिनीले, र म चाहिँ यहीँ बसेको छु, बाटोमै बसेको छु र सायद बहिनीको घर चाहिँ अलिकति माथि पर्छ जस्तो लाग्यो मलाई।
दाइ नमस्ते।
नमस्ते बहिनी।
हजुर सन्चै हुनुहुन्छ दाइ?
ठिक छ। अनि बहिनी हजुर चाहिँ यता जङ्गलतिरबाट निस्किनु भयो त?
हजुर जङ्गलमै घर छ दाइ, त्यही भएर जङ्गलकै बाटो भएर निस्केको।
जङ्गलमा घर छ हजुरको?
हजुर हजुर, जङ्गलकै छेउमा छ घर, त्यही भएर जङ्गलको बाटो हुँदै निस्केको नि।
हो र? ए बहिनीको आवाज अलिकति राम्रो नआउला है, यस्तो भएर चाहिँ माइक लगाउँ है त।
हजुर
भाइ माइक दिनु त, माइकमा कुराकानी गरौँ है बहिनी। ल बहिनी, मलाई त हजुरको नाम थाहा छ है, तर लाखौँ दर्शकहरूलाई तपाईँको नाम के हो पनि थाहा छैन नि त।
हजुर हजुर।
त्यो भएको हिसाबले तपाईँको नाम के हो भनिदिनुहोस् न सुरुमा।
मेरो नाम चाहिँ रेली नागरिकतामा राखेको नाम त मिनु हो।
मिनु।
हजुर।
अनि साथीहरूले के भनेर बोलाउनुहुन्छ?
साथीहरूले चाहिँ मलाई मिठु पर्जा भनेर बोलाउनुहुन्छ।
हो र?
हजुर।
अनि मिनुबाट मिठो चाहिँ किन भएको नि बहिनी? आउनुहोस् त, हिँड्दै कुरा गरौँ है।
हुन्छ।
ल
अब यो मिनुबाट मिठो कसरी भयो भन्दा अब मैले मिठो गीत गाउँथेँ नि त, साथीहरूले यसरी मलाई गीत सुनाइदिनु भन्दाखेरि मैले मिठो गीत गाएको थियो, अनि त्यही भएर ओहो यति मिठो मान्छेको नाम त मिठो नै हो भनेर भन्नुभएको थियो, त्यही भएर यस्तो भएको।
हो र? भने पछाडि हेर्नुहोस् त दर्शक महानुभावहरू, बहिनी मिनु, पहिला बहिनीको नाम मिनु थियो, पछि मिठो गीत बहिनीले सुनाउन थालिसके पछाडि साथीहरूले चाहिँ बहिनीको नाम चाहिँ मिठो भनेर राखिदिनु भएर छ है त।
हजुर
यस्तो भएको हिसाबले पक्कै पनि त्यो गीत बहिनीले गाउने गीत मिठो भएको कारणले गर्दा नै साथीहरूले मिनुबाट मिठो राख्नुभयो नाम, होइन?
हजुर।
र म पनि बहिनीले गाएको गीत, जुन गीत मलाई सुनाउनु भएको थियो फोन मार्फत, त्यो गीत सुनिसके पछाडि मेरो मन पनि एकदमै छोयो। यतिको आवाजलाई चाहिँ बाहिर ल्याउनुपर्छ भनेर म नानीको घरसम्म आइपुगेको छु। र नानीको स्वर मात्रै होइन, नानीको अवस्था पनि एकदम दुःखद छ। मैले पनि मिठो नै भन्छु है बहिनी।
हुन्छ, भइहाल्छ नि।
बहिनी अब एउटा गीत सुनाउनु पर्यो है हजुरले, किनभने लाखौँ दर्शकहरूले कुरेर बसिराख्नु भएको छ होइन?
हजुर हजुर। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, ए स्याङ्जा सिरोबारीमा झका तेरे, कसम पनि खाएकै
बहिनीको आवाज जति सुने पनि सुनौँ सुनौँ लाग्ने आवाज। हिँड्दै कुरा गरौँ है बहिनी।
हुन्छ दाइ।
यो तपाईँको गाउँ हेर्दै गर्दाखेरि होइन, म त एकदमै अचम्म लागिरहेको छ, यस्तो ठाउँमा पनि मान्छेहरू बस्छन् भनेर के।
हजुर। अब
यो त हेर्नुहोस् न, जङ्गलको साइडमा तपाईँको घर छ भन्नुभएको छ।
हजुर हजुर।
तपाईँको घर चाहिँ कहाँनिर पर्छ बहिनी? यतापट्टि,
मेरो घर चाहिँ अब यसरी जङ्गलकै बाटो जानुपर्छ दाइ, माथि।
यो यता पछाडिपट्टिको जङ्गल।
हजुर, यो पछाडिकै जङ्गल हुँदै माथि जानुपर्छ, तर जङ्गलकै छेउमा छ है त घर चाहिँ फेरि है।
ओहो, जङ्गलकै छेउमा, यति ठुलो जङ्गलको छेउमा हजुरको घर
हजुर हजुर हजुर, यति ठुलो जङ्गल छ, अब जङ्गलकै छेउमा बस्नु पर्यो है, अब के गर्नु।
हो है बहिनी।
हजुर,
किन बहिनी यहाँ त जङ्गलको छेउमा बस्दै गर्दाखेरि त जङ्गली जनावरको पनि डर हुन्छ होला नि बहिनी?
डर हुन्छ, अब के गर्नु, अब दुखी परिवार दुखी गरिब भए पनि अब बस्नु पर्यो। अब जङ्गली जनावरहरूबाट डराएर भए पनि अब गाउँले जीवन टार्नै पर्यो दाइ।
बहिनी अनि यति डरलाग्दो ठाउँमा बस्नु हुँदो रहेछ, यहाँबाट अन्त कतै अलि राम्रो ठाउँमा जाउँ जस्तो लाग्दैन?
हजुर। खोइ मनले त अब जाम जाम भन्छ दाइ, अब मनले सोचे जस्तो चाहे जस्तो आते जस्तो हुँदैन। अब दुखी दुखी परिवार दुखी गरिबमा जन्म लिए, अब आर्थिक कमजोर अवस्थाले अब पैसाको कमीले गर्दा हामी कहीँ पनि जान सकेनौँ।
बहिनी? धेरै गाह्रो छ त्यसो भए।
हजुर, धेरै गाह्रो छ दाइ। अब जान त पैसा भयो भने त अब सहरै राम्रो हुन्छ नि बस्नेलाई त होइन।
हो त नि।
अब गाउँघरमा यस्तो जङ्गलको बिचमा बस्नुपर्ने दाइ, बाटो त्यही त हो, यता बाटो जाऊँ है।
यता हो, हामी त्यताबाट बाटो त्यता पनि रहेछ।
हजुर, बाटो हुँदै अब घरसम्म पुग्नु पर्यो।
पहिला चाहिँ तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको नि यो ठाउँमा?
पहिला चाहिँ हाम्रो मम्मीहरूको जन्मथलो पूर्व थियो, अनि पूर्वबाट मम्मीहरू यहाँ आउनुभयो।
हजुर हजुर।
अनि त्यति बेलामा चाहिँ यस्तो विकास थिएन दाइ, त्यतिखेर चाहिँ यो गाउँमा चाहिँ यस्तो रोड पुग्ने सम्भव पनि थिएन।
है,
अनि त्यति बेलामा गोरेटो बाटो थियो, जङ्गलकै बाटो भनौँ न, अहिले यस्तो हामी आउँछौँ नि यस्तै बाटो थियो।
हजुर।
अनि त्यही बाटोबाट हामी स्कुल पढ्थ्यौँ, घाँस दाउरा गर्ने।
जङ्गल पनि योभन्दा ठुलो थियो बहिनी पहिला?
योभन्दा पनि धेरै ठुलो थियो दाइ, यो बारीतिर पनि जङ्गल थियो। अब मान्छेले बसोबास गर्यो भने यताउति बारी फाल्ने, हजुर, अनि मकैहरू लगाउने, त्यस्तो गरेर चाहिँ अब अहिले मान्छेको धेरै बसोबास हुँदै आयौँ नि त।
हजुर, हिँड्दै कुरा गरौँ है। हजुर।
अनि त्यही भएर चाहिँ यो जङ्गल अब थोरै हट्दै गएको भनौँ न है।
भनेपछि एकदमै डरलाग्दो ठाउँमा पहिला, अझै अहिले त यति डरलाग्दो छ, पहिला चाहिँ झन् डरलाग्दो थियो बहिनी।
हजुर, पहिला त डर लाग्दो थियो दाइ, कुनै सुविधा थिएन, रोडको सुविधा पनि थिएन।
हो त नि। कति टाइम लाग्छ नि हजुर घर पुग्न?
मेरो घर पुग्नलाई त जङ्गलको बाटो हुँदै माथिसम्म जानुपर्छ, अब 10-15 मिनट चाहिँ लाग्छ होला दाइ, आउनु आउनु लाग्यो, नजिकै छ।
म त तराईमा हुर्केको हो है, घर त मेरो पनि पाहाड हो, पर्वतमा हो, तर तराईमा हुर्केको कारणले गर्दाखेरि पाहाड चढ्न एकदम गाह्रो लाग्छ मलाई त।
हजुर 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 हजुर, अब त्यही हो, हजुरहरू त्यति दुःख गरेर आउनुभयो, हामी हजुरहरूसँग यस्तो सोचेको पनि थिएनौँ, त्यति टाढाको दाईहरू यहाँ भेट्न पाउँदा पनि अब खुसीको कुनै महलै कि वर्णन गर्ने सम्भव नै छैन कि होइन।
बहिनी सुन्नु न, एउटा एक ठाउँ बसेर एउटा गीत सुनेर त्यस पछाडि माथि उकालो लागौँला है, हुँदैन?
खुसी। हजुर हजुर, हुन्छ हुन्छ दाइ,
घरमा सबैलाई भेट्ने को को हुनुहुन्छ अहिले एकछिनपछि सोध्छु म है। ल ल, पहिला एकछिन बसौँ है, अनि त्यस पछाडि फेरि एउटा गीत सुनेर माथि जाउँला है त, घरतिर उकालो लागौँला है।
हुन्छ दाइ, हस्, हजुर, हुन्छ हुन्छ दाइ।
हुन्छ त नि। ल, कता बसौँ बहिनी?
अब यतै यस्तैमै ठिकै होला दाइ, यता बसौँ न है।
गाउँघरमा यही त हो नि होइन, ढुङ्गा माटोमा खेल्नुपर्छ।
अब गाउँघरमा त यही हो दाइ, अब धुलो माटो खेल्ने है।
हो त नि, एकदमै आधुनिक कुर्सी खोजेर भएन होइन।
हजुर त्यही।
बसौँ त नि, ल बसौँ, ल बसौँ। हजुर पनि बस्नु पऱ्यो, म पनि बस्नु पऱ्यो, ल म पनि बस्छु ल।
हजुर, हुन्छ हुन्छ दाइ, हजुर ल हजुर। नौदी पाउँदै मर्स्याङ्दी मिसिन्छ, मायालुलाई सम्झे मन झस्किन्छ, सुन्दर बजार कते सिकुन्छ, बैगुनीलाई सम्झेसी मन रुन्छ।
आहा, होइन बहिनी, बहिनीलाई बैगुनलाई सम्झ्यो भने मन रुन्छ है।
हजुर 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 हजुर,
त्यस्तो परेको छैन तपाईँको जीवनमा
नै पढेको त छैन त्यस्तो है, अहिलेसम्म त पढेको छैन, यो गीत मात्र हो है त।
है?
फेरि
तर बैगुनी त धेरै भेटिन्छन् होला है, बाटो बाटोमा ठाउँ ठाउँ भेटिन्छन्।
बैगुनी त कुरै नगरौँ न, ठाउँ गाउँ सहरदेखि सबै बैगुनी हुन्छ।
बहिनी बहिनी एउटा कुरा भन्छु है, बैगुनलाई छ नि अब हामीले गुणले मार्नुपर्छ है त।
हजुर भन्नुहोस् न। हजुर, ओके हुन्छ, म हजुर हुन्छ।
ल जाउँ घरतिर, कुरा गर्दै जाउँ है त। बैगुनलाई गुणले मार्ने है बहिनी है, है त।
हस् हुन्छ।
अनि को को हुनुहुन्छ नि घरमा?
घरमा हुनुहुन्छ?
अलिक तल आउनु न, मलाई अलिक गाह्रो भयो।
हजुर,
को को हुनुहुन्छ नि घरमा?
घरमा हुनुहुन्छ दिदी, मम्मी, भाइ हुनुहुन्छ, अनि सानो बाबु पनि हुनुहुन्छ, ठुलो दिदीको छोरा।
ए, अनि बाबा चाहिँ कता हुनुहुन्छ नि?
बाबा त मेरो म जन्मेर 5 वर्ष हुने बित्तिकै बितिसक्नुभयो।
ए, भनेपछि मम्मीले एकदम दुःखले हुर्काउनु भएको तपाईँहरूलाई?
हजुर, मम्मीले एकदम दुःख गर्नुहुन्छ। कहिले हुन्छ नि अब बारीमा अब अदुवाहरू सागपात जस्तो भए पनि होइन, अब बेच्नुहुन्छ।
हजुर।
अब त्यहीबाट थोरै आम्दानी हुन्छ, अब त्यहीबाट मम्मीले घरको गुजारा चलाउनुहुन्छ।